नेपाल टाइम समाचारमा स्वागत छ। 2072 साल वैशाख 12 गतेको भूकम्प र त्यसपछिको पराकम्पहरूबाट भएको क्षतिको पुनर्निर्माण र पुनर्स्थापनाका लागि स्थापना भएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 5 वर्ष पूरा गरेको छ। यो अवधिमा प्राधिकरणले भूकम्प प्रभावित 32 जिल्लामा ठूलो संख्यामा भूकम्प प्रतिरोधी संरचनाहरू तयार पारिसकेको बताएको छ। प्राधिकरणका अनुसार अहिलेसम्म निजी आवासको पुनर्निर्माणको काममा 90% भन्दा बढी प्रगति भएको छ। अन्य संरचनाहरूको पुनर्निर्माणमा पनि उल्लेख्य प्रगति भएको प्राधिकरणको भनाइ छ।
2072 साल वैशाख 12 गतेको भूकम्पबाट भएको क्षतिको पुनर्निर्माण र पुनर्स्थापनाका लागि 2072 पुस 10 गते राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको स्थापना भएको थियो। भूकम्प प्रभावित 32 जिल्लामा क्षति भएका निजी आवास, सांस्कृतिक तथा पुरातात्विक सम्पदाहरू लगायतका भौतिक संरचनाहरूको पुनर्निर्माण गर्ने जिम्मेवारी प्राधिकरणले पाएको छ। कोभिड-19 का कारण पुनर्निर्माण कार्य प्रभावित भएपछि सरकारले प्राधिकरणको कार्यावधि एक वर्ष थप गरेको छ। मन्त्री परिषदको मंसिर 15 गते बसेको बैठकले प्राधिकरणको म्याद 2077 पौष 10 गतेबाट एक वर्षको लागि थप गरी 2078 पौष 10 गतेसम्म पुर्याएको छ। स्थापना भएको 5 वर्ष पूरा हुँदै गर्दा प्राधिकरणले निजी आवासको पुनर्निर्माणमा 90% भन्दा बढी प्रगति हासिल गरेको छ। शुक्रबार पत्रकार सम्मेलनको आयोजना गरी प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले पुनर्निर्माणका लागि 7,96,245 लाभग्राहीहरूसँग अनुदान सम्झौता गरेकोमा 5,56,487 अर्थात 70% लाभग्राहीहरूले घर पुनर्निर्माण गरिसकेको बताए। यस्तै 1,68,083 अर्थात 21% लाभग्राहीहरू घर पुनर्निर्माणको अन्तिम चरणमा रहेका छन्। बाँकी लाभग्राहीहरूले यसै आर्थिक वर्षभित्र पुनर्निर्माण सम्पन्न गर्ने पनि सीईओ गेवालीले बताए। भूकम्पपछि असुरक्षित स्थानमा रहेका 4257 लाभग्राहीलाई सुरक्षित आवासका लागि जग्गा मिलाउने काम भएको छ भने 11,437 भूमिहीन तथा सुकुम्बासी लाभग्राहीलाई साबिककै स्थानमा घर बनाउन अनुमति दिएको छ। यस्तै 1351 लाभग्राहीले जग्गा खरिद गर्न अनुदान उपलब्ध गराउने निर्णय पनि प्राधिकरणले गरेको छ। निर्माणाधीन 130 एकीकृत बस्ती मध्ये 50वटा एकीकृत बस्तीको पुनर्निर्माण सम्पन्न भइसकेको पनि सीईओ गेवालीले बताए।
भूकम्पपछि असुरक्षित स्थानमा रहेका 4257 लाभग्राहीलाई सुरक्षित आवासका लागि जग्गा व्यवस्था मिलाइएको छ भने 11,437 भूमिहीन तथा सुकुम्बासी लाभग्राहीहरूलाई साबिकका स्थानमा घर बनाउन अनुमति दिइएको छ। 1351 लाभग्राहीलाई जग्गा खरिद गर्न अनुदान उपलब्ध गराउने निर्णय भएको छ। निर्माणाधीन 130 एकीकृत बस्तीमध्ये 50वटा एकीकृत बस्तीको पुनर्निर्माण सम्पन्न भइसकेको छ भने बाँकी पुनर्निर्माण भइरहेका छन्। सांस्कृतिक तथा पुरातात्विक सम्पदाको जीर्णोद्धार तथा पुनर्निर्माणमा पनि हामीले महत्त्वपूर्ण उपलब्धि हासिल गरेका छौँ। क्षतिग्रस्त 920वटा सम्पदामध्ये 465वटा सम्पदाको पुनर्निर्माण सम्पन्न गरेका छौँ भने बाँकी सम्पदा पुनर्निर्माणको चरणमा छन्।
सांस्कृतिक तथा पुरातात्विक सम्पदाको जीर्णोद्धार तथा पुनर्निर्माणमा पनि महत्वपूर्ण उपलब्धि हासिल गरेको प्राधिकरणले बताएको छ। क्षतिग्रस्त 920वटा सम्पदा मध्ये 465वटा सम्पदाको पुनर्निर्माण सम्पन्न भएको पनि सीईओ गेवालीले बताए। रानी पोखरी पुनर्निर्माणको काम सम्पन्न भएको छ भने धरहराको 20औं तल्ला पुनर्निर्माण भइरहेको र बाँकी 2 तल्ला छिट्टै सम्पन्न हुने पनि उनले बताए। यसबाहेक सिंहदरबारको मुख्य प्रशासनिक भवन लगायतका विभिन्न सरकारी कार्यालयहरूको पुनर्निर्माण लगभग सम्पन्न हुने अवस्थामा पुगेको उनको भनाइ छ। यस्तै 7553 विद्यालय मध्ये 6085 पुनर्निर्माण भइसकेका छन् भने 1468 विद्यालय पुनर्निर्माणको क्रममा छन्। यस्तै कुल 1197वटा क्षतिग्रस्त स्वास्थ्य संस्था मध्ये 698वटाको पुनर्निर्माण सम्पन्न भइसकेको छ भने 38वटा पुनर्निर्माणको चरणमा छन्। सुरक्षा निकायका 216वटा संरचना मध्ये 214वटाको पुनर्निर्माण सम्पन्न भइसकेको छ। यस्तै सड़क तथा खानेपानी तर्फको पुनर्निर्माणमा पनि उच्च प्रगति भएको सीईओ गेवालीले बताए। पुनर्निर्माणका लागि स्वीकृत भएको कुल बजेट 4 खर्ब 88 अर्ब रुपैयाँ मध्ये हालसम्म नेपाल सरकार र दात्री निकायहरूको समेत गरी कुल 3 खर्ब 39 अर्ब रुपैयाँ खर्च भइसकेको छ। दाता सम्मेलनमा प्रतिबद्धता व्यक्त भएको रकम 4 खर्ब 10 अर्ब रुपैयाँ मध्ये 67 अर्ब राहत तथा उद्धार एवं अन्य कार्यक्रममा खर्च भएको र भारतीय एक्जिम ब्याङ्कको तर्फको 49 अर्ब रुपैयाँ नेपाल सरकारतर्फ स्रोतान्तर भएको हुँदा वास्तविक प्रतिबद्धता रकम जम्मा 2 खर्ब 94 अर्ब रुपैयाँ मात्रै रहेको प्राधिकरणले बताएको छ।
यसमध्ये 2 खर्ब 38 अर्ब रुपियाँका लागि सम्झौता भई स्रोत सुनिश्चितता भएको छ। यस्तै गैर सरकारी संस्थाहरूसँग करिब 90 अर्ब रुपियाँ परिचालन गर्नको लागि सम्झौता भई करिब 72 अर्ब रुपियाँ परिचालन भएको छ।